म आज यो मात्र ट्राई गर्छु, प्राइभेट भिडियोबाट मात्र ट्राई गर्छु, अनि त्यो भयो भने म पठाएको छु। तर योभन्दा अगाडिको चाहिँ प्राइभेट। अब हामीले यहाँनिर के गर्नुपर्छ भने नि, अब यो मिसिङ फ्रिक्वेन्सीमा चाहिँ के हुन्छ भन्ने कुरा पहिला बुझौँ भाइ। पहिला सुरुमा हामीले के गर्छ, यसले मिनको मान दिनु सक्छ, अनि यसले मिडियनको मान पनि दिनु सक्छ, यसले हामीलाई मोडको मान पनि दिनु सक्छ क्या। यो तिनटाको मान दिन्छ। कि त हामीलाई मिनको मान दिन्छ मिन, कि त हामीलाई मिडियन दिन्छ, कि त हामीलाई मोड दिन्छ क्या। अनि यो तिनटा मान दिएर मिसिङ फ्रिक्वेन्सी फाइन्ड आउट गर भन्छ। अनि त्यसपछि अर्को थप सोध्छ क्या। जस्तै मिनको मान दियो भने मिडियन निकाल भन्ला, मिडियनको मान दियो भने मोड निकाल भन्ला, मोडको मान दियो भने मिन निकाल भन्ला, अनि त्यसपछि अर्को मान सोध्छ क्या त्यसले। तिनवटा मध्येमा एउटा कन्फर्म हो, कि त हामीलाई मिनको मान दिन्छ, कि त हामीलाई मिडियनको मान दिन्छ, कि त हामीलाई मोड दिन्छ। यो तिनवटा मध्येमा कुनै न कुनै एउटाको मान चाहिँ हामीलाई कन्फर्म दिन्छ। त्यसपछि मिसिङ फ्रिक्वेन्सी हामी निकाल्छौँ। अब मिसिङ फ्रिक्वेन्सी निकालेपछि अनि त्यसपछि के निकाल भन्छ यसलाई हैन, मोड निकाल भन्नु सक्छ, मिडियन निकाल भन्नु सक्छ, अनि त्यसपछि चाहिँ त्यतातिर आउनु पर्छ है। अब यो 3 इयर्सको भाइले पास गर्नु कुनै गाह्रै हुँदैन, तर यति नै हो, क्यालकुलेसन गर्नु चाहिँ मजाले जान्नु पर्यो, क्वेसन बुझ्नु पर्यो थोरै है। एकदम सजिलो क्वेसनहरू आउँछ। जस्तै यहाँ 74मा आएको हेरौँ, the daily expenditure of 100 students in a mobile phone is given below भन्यो है। अब यहाँ हराएको छ है, यसको नम्बर छैन, 20 देखि 40 को नम्बर छैन, 100 देखि 80 देखि 100 को पनि नम्बर छैन, यो फ्रिक्वेन्सी हराएको छ। अब find missing frequencies given that modal expenditure is 50 भन्यो है। अब यो मोडल चाहिँ यो मोडल भनेको चाहिँ मिडियन भनेको चाहिँ होइन है, यो चाहिँ मिडियन भनेको चाहिँ होइन, मोडल भनेको चाहिँ मोड हो है, मोडल भनेको चाहिँ मोड हो। र यो मोडको मानबाट अब हामीले मिसिङ फ्रिक्वेन्सी निकाल्नु पर्यो है। कि अब यो हाम्रो यो 74 साल भनेपछि त हाम्रो यो त ब्याक पेपर त हो हाम्रो हैन, यो त ब्याक पेपर हो। त्यसो भएको हुनाले अब यहाँनिर हाम्रो डेली एक्सपेन्डिचर भनेको छ, यो के हो भनेर कन्फ्युज हुन सक्ला, तर अन्तिममा गएर हामीले यहाँ के भन्यो भन्दाखेरि मोडल एक्सपेन्डिचर भन्यो क्या। मोडल भनेको चाहिँ हामीलाई मोड भनेको, मोडलाई मोडल भन्छ। अनि यसपछि हामीलाई फाइन्ड the mean पनि भन्नु सक्छ, मिडियन पनि भन्नु सक्छ, तर हाम्रो 3 इयर्सको चान्सले त्यसो नभन्न पनि सक्छ है। एउटा कुरा म गरिदिन्छु। अब यसपछि यहाँ हेरौँ है त, यसले के भन्छ भने 650 यसलाई मिडियम भन्यो, यसलाई है मिडियम भन्यो। अब मिडियम भनेपछि यो चाहिँ हाम्रो मिडियन भन्यो है। मिडियन चाहिँ 650 छ भने यसले मिन निकाल भन्यो। अब यो एउटा यसरी आयो। अनि त्यस पछाडि यसले यहाँ के दिएको छ भन्दाखेरि यो पनि मिडियन दियो, मिडियनको मान दिएको छ। अनि यहाँ तल के दियो भन्दाखेरि हैन, अब यो यहाँनिर हामीलाई फ्यामिली अर्डर भन्यो, यसलाई पनि मिडियन दियो। धेरै जस्तोमा चाहिँ हामीलाई मिडियन दिएको छ क्या, मिडियनको मान दिएर मिसिङ फ्रिक्वेन्सी सोधेको छ है। अब यो चाहिँ एउटा हामीलाई के दिएको छ, मोड दिएको छ। अब हामी यसलाई गर्ने, अब यसलाई हामीले गर्दाखेरि नि हामीले मोड कसरी निकाल्छौँ त्यो इम्पोर्टेन्ट कुरा हो। यसले हामीलाई मोड चाहिँ 50 भनेको छ। अब यो 50 कहाँ पर्छ भन्दाखेरि यहाँ पर्दैन, यहाँ पर्दैन, 50 चाहिँ यहाँनिर पर्छ, किनभने 40 देखि 60 मा 50 पर्छ हैन। अब त्यस कारणले यसलाई हामीले के गर्छौँ त भन्दाखेरि हामीले मोड निकाल्ने सूत्र लगाउँछौँ हैन। त्यो सूत्र लगाएर यसलाई हामीले हल गर्छौँ है। ल अब कपी 74 यहाँ पनि ल सबैले गरौँ है। अब यो 2074 को छ, यसलाई हामीले के दिएको छ, ए यहाँ ऊ आएको छैन,
हजुरको सर, हजुरको स्क्रिन नै आएन।
अब यहाँ है त, यसको लागि त्यस्तो स्पेसल केही नै गर्नु पर्दैन। अब हामीले यहाँ के दिएको छ भने missing frequency given at modal expenditure भनेको छ। अनि यसलाई हामीले EXP यसो गरौँ, एक्सपेन्डिचर गरौँ हैन। अनि यहाँनिर F लेखौँ, यसलाई यसरी F लेखौँ। अनि यसपछि हामीले के दिइरहेछ भन्दाखेरि एक्सपेन्डिचर रुपिसमा छ 0 देखि 20, अनि 20 देखि 40, अनि 40 देखि 60, अनि 60 देखि 80। यो चाहिँ राम्रो हेर्नुपर्छ नि, ठाउँ ठाउँमा फेरि 10 को फरक पनि दिइरहेको हुनसक्छ। यति छ है, 0 20, 20 40, 40 60, अनि 60 80, 80 भयो। अब यसको चाहिँ 15 दिइरहेछ, अनि यो 30 छ, यो 20 है, यस्तो छ। अब हामीलाई मिसिङ फ्रिक्वेन्सी चाहिँ 20 देखि 40 को पनि छैन, 80 देखि 100 को पनि छैन है। अब कतिपय सरहरूले F1 F2 लेख्नुहुन्छ कि, यसलाई हामीले ए लाई लेखौँ, यसलाई बी लेखौँ, यो एकदम राम्रो हुन्छ। किनभने F1 F2 मा भरे 1 र 2 चाहिँ लेख्नु छुट्यो भने चाहिँ गडबड हुन्छ। अनि यसलाई ए लेखौँ, यसलाई बी लेखौँ, यसो गर्यो भने हामीलाई सजिलो हुन्छ है। यसो गर्नु पाइन्छ। यहाँ कसै सरहरूले चाहिँ F1 अनि यसलाई F2 लेख्नुहुन्छ हैन, तर अब F1 र F2 मा 1 लेख्नु छुट्यो, 2 लेख्नु छुट्यो भने त चाहिँ गडबड हुन्छ। अनि त्यस कारणले अब 0 देखि 20 को फ्रिक्वेन्सी 15, यसको ए, यसको 30, यसको 20 र यसको बी। अब यसले हामीले के भनेको छ भने यसको एन चाहिँ जम्मा कति छ भन्छ यसले 100 है। यहाँ एन यसलाई यसो गरौँ। अब हामीले यसको एन निकाल्दाखेरि नि यो सबैले जोड्नु पाइँदैन, यो अङ्क र अक्षर जोड्नु चाहिँ पाइँदैन। जस्तै यसो गर्नु पाइँदैन क्या, 15 ए गर्नु पाइँदैन। त्यस कारणले यो ए लाई छुट्टै लेख्नु पर्यो, अनि बी लाई छुट्टै लेख्नु पर्यो, अनि अङ्क अङ्कलाई जोड्नु पर्यो। 50 60 65, यसलाई चाहिँ त्यसरी गर्नु पर्यो। यो ए छुट्टै लेख्ने प्लस बी लाई छुट्टै लेख्ने प्लस अनि 30 मा 20 जोड्दा 50 60 65 भयो क्या, 65 भयो है। अनि अब यस पछाडि यसले एन को मान चाहिँ 100 भनेको छ है, 100 भनेको छ है, हैन। यसले यहाँ भनेकै छ एन को मान चाहिँ 100 भनेको छ क्या यहाँ हैन। यो एन को मान चाहिँ हामीलाई 100 भनेको छ। अनि त्यस कारणले अब हामीले एन को मान चाहिँ 100 राखेर गर्नुपर्छ। अब है, अब हामीलाई यहाँ एन को मान चाहिँ 100 भनेको छ क्या, यहाँ यसो 100 छ। अब हामीले एन को मान चाहिँ 100 राख्नुपर्छ है। यहाँ 100 बराबर A plus B plus 65 भयो है। अब यसलाई घटाउनु पर्छ, यो ए प्लस बीलाई यता राख्नुपर्छ, 100 माइनस 65 गर्नु पर्यो। अब यसलाई यसो गरौँ न हैन, ए प्लस बी बराबर अब 100मा 65 घटाउँदाखेरि 35 हैन, 35 भयो नि त। त्यस कारणले अब हाम्रो यो ए प्लस बी बराबर 100मा 65 गर्दा 35 भयो। यो हाम्रो एउटा इक्वेसन भयो है, यो एउटा इक्वेसन भयो। किनभने हामीले ए र बी को मान निकाल्नु छ, यो एउटा इक्वेसन भइरहेछ। यसले के भनिरहेछ भने यसले चाहिँ अब यसो भन्छ, मोडल एक्सपेन्डिचर is 50, 50 छ, यसको मोड चाहिँ 50 हो भन्छ यसलाई है। अब यसको मोड 50 हो भने त्यो 50 त यहाँनिर पर्छ, 50 त यहाँनिर पर्छ है। अब यो 50 चाहिँ यहाँनिर पर्ने भयो। अब यहाँ पर्छ भने त यो 30 भनेको F1 हुन्छ, ए भनेको F0 हुन्छ र 20 भनेको चाहिँ F2 हुन्छ।
अब यो चाहिँ यसरी लगाउनु पर्यो। अनि त्यसपछि मोडको फर्मुला के हुन्छ भन्दाखेरि मोडको फर्मुला एल प्लस अनि यस्तो हुन्छ यहाँनिर F1 minus F0 by 2F1 अनि 2F1 minus F0 अनि माइनस F2 अनि मल्टिप्लाई H हुन्छ। अब यो चाहिँ हाम्रो मोडको फर्मुला हो। मोड बराबर L plus F1 minus F0 by 2F1 minus F0 minus F2 multiply H हुन्छ। अनि यो मान राखेर हल गरेपछि ठ्याक्कै आइहाल्छ है। ल अब म यतातिर लागेँ। ल हेरौँ है त। त्यसो भयो भने अब हाम्रो के गर्नुपर्छ भने नि यो क्वेसनले हामीलाई यसरी भनेको छ, मोडल भनेको यसले चाहिँ 50 दिएको छ है। अब यो 50 कहाँ पर्छ भने यहीँ माथि हेर्नु पर्यो, हाम्रो 50 चाहिँ यहाँनिर पर्छ है। यो 50 पर्ने ग्रुप चाहिँ यहाँनिर पर्छ क्या। 40 देखि 60 मा 50 पर्छ, त्यसकारण यहाँ 50 लेखेर 40 देखि 60 लेख्नु पाइयो क्या। किनभने 50 भन्ने मान चाहिँ 40 र 60 मा पर्छ, 40 र 60 मा यो 50 पर्छ है। अब सिधै मोडको भेल्यु चाहिन्छ। मोडको फर्मुला मोड बराबर एल प्लस अनि यहाँनिर F1 minus F0 2F1 minus F0 minus F2 अनि मल्टिप्लाई H। यो चाहिँ हाम्रो मोडको फर्मुला है। मोड बराबर L plus F1 minus F0 by 2F1 minus F0 minus F2 multiply H भयो। अब है पछाडि अब हेर्नु त हाम्रो मोड यहाँ पर्यो, अनि त्यस कारणले यो 40 भनेको एल, 40 चाहिँ एल हुन्छ है। अब यो 30 भनेको F1 अनि यो ए भनेको F0, 20 भनेको F2। अब यो हाम्रो रुल अनुसार त त्यो हुन्छ त, जसको धेरै फ्रिक्वेन्सी भयो त्यसलाई हामीले F1 मान्थ्यौँ, तर यसले चाहिँ के गर्यो, भेल्यु दियो, यसको भेल्यु चाहिँ 50 हुन्छ भन्यो। अब यो 50 कहाँ पर्छ भन्दाखेरि 40 देखि 60 मा पर्छ। यो 50 चाहिँ 40 देखि 60 मा पर्छ। त्यसो भयो भने त 30 भनेको F1, 30 भनेको F1, A भनेको F0, 20 भनेको F2। अब यहाँ मान राख्नु पर्यो, मोड भनेको 50, एल भनेको 40, F1 भनेको 30, F0 भनेको A, यसको मुनि 2, F1 भनेको 30 माइनस F0 भनेको A, F2 भनेको 20। अब यसको फरक फेरि 20 को फरकमा छ है। अब यहाँ कसरी मान राखियो भने मोड 50 यो क्वेसनले नै दिएको छ। यो मोड कहाँ पर्छ, 40 देखि 60 मा पर्छ। एल भनेको 40 प्लस अब F1, हाम्रो एन्सर यहाँ पर्ने हुनाले F1 भनेको 30, F0 भनेको A, त्यस कारणले F1 भनेको 30, F0 भनेको 0। अब त्यस पछाडि हाम्रो यसको फरक भनेको 20 हैन। अनि त्यहाँबाट हामीले अब हाम्रो 50 माइनस 40 10 भयो। अब यो 30 माइनस 8 ठिकै छ हैन, त्यही हो। अब यसको चाहिँ हामी मान निकाल्न सक्छौँ। कस्तो मान निकाल्न सक्छौँ भने नि, जस्तै हुन्छ यो 30 दुना 60 माइनस 20 भनेपछि 40, यसलाई हामीले 40 माइनस ए लेख्नु पर्यो क्या, किनभने 20 दुना 60, 30 दुना 60 हुन्छ, 60 मा 20 घटेपछि 40 अनि माइनस ए अनि माइनस 20 भयो क्या। अब यसलाई हामीले क्रस गुणा गर्नु पर्यो है।
क्रस गुणा जसरी गरे पनि हुन्छ, यसको मुनि चाहिँ 1 हुन्छ है। अब मैले क्रस गुणा चाहिँ यसरी गरेँ, यसले यसलाई गुणा गरेँ हैन, यसले यसलाई गुणा गर्दा 400, फेरि यो 10ले यसलाई पनि गुणा गर्नु पर्यो हैन, माइनस 10a। Cross गुणा चाहिँ त्यसरी गर्छ है। 10ले 40लाई गर्नु पर्यो 400 माइनस 10ले यसलाई गर्दा 10a बराबर, अब यो 20ले फेरि सबैलाई 20ले यसलाई गर्नु पर्यो 3 दुना 6, 600, यसले यसलाई गर्दाखेरि माइनस 20a है। अब मैले यसलाई क्रस गुणा गर्दाखेरि 10ले 40लाई गर्दाखेरि 400, बिचको चिन्ह माइनस, 10ले यसलाई गुणा गर्दा 10a, यो चिन्ह बराबर, अनि 20ले 30लाई गर्दाखेरि 3 दुना 6, 600 माइनस यस्तो भयो। अब यसलाई हामीले एलाई एक ठाउँमा जम्मा गरौँ है। अब यसलाई यता लाँदा यसलाई मैले यता ल्याएँ, यहाँ के गरौँ माइनस 10a, यसलाई यता ल्याउँदाखेरि प्लस 20a बराबर यो 600, 400लाई यता लाँदाखेरि माइनस भयो। मैले के गरेँ, प्लस चाहिँ जता ठुलो छ त्यता लाने, माइनस भयो भने चाहिँ सानो माइनसतिर ठुलो माइनस ल्याउने। यहाँनिर माइनस 10 भन्दा माइनस 20 सानो हुन्छ क्या, माइनस भन्दा त सानो हुन्छ, अनि माइनस 10लाई यहीँ ल्याउने, अनि माइनस 20लाई यता ल्याउँदाखेरि बराबर काटेको हुनाले माइनस 20 चाहिँ प्लस 20 भयो बराबर 600, माइनस 10लाई के अरे यो 400लाई यता लाँदाखेरि माइनस 400 भयो है। अब यो घटाउँदाखेरि यो माइनस यहाँ आउने होइन, यो 20बाट 10 घट्ने हो नि त। 20बाट 10 घट्दाखेरि बाँकी रह्यो 10a, अनि बराबर यो घट्दाखेरि 200, अनि ए बराबर 200लाई 10ले भाग गर्दा त 20 भइगयो नि है, यो त 20 भयो, ए को मान 20 भयो। अब हामीलाई बी को मान चाहिन्छ, तर समीकरण 1 मा कति आएको छ, ए प्लस बी बराबर 35 आएको छ। अब यो यसो गर्दा भइगयो नि, बी बराबर 35 माइनस ए, अनि 35 ए को मान 20 भनेपछि 15 आयो क्या है। अब यो ए र बी त हामीले पनि सपोजिङ गरेको त हैन। अब त्यसपछि एन्सर गरौँ कि, अनि त्यसपछि यहाँनिर मिसिङ फ्रिक्वेन्सिस are, पहिला ए को मान लेख्नुपर्छ है, 20 एन्ड 15 भनेर लेखेपछि यसको एन्सर भयो क्या। मिसिङ फ्रिक्वेन्सिसहरू चाहिँ 20 र 15 भनेको अगाडिको 20 पछाडिको चाहिँ 15 भन्ने अर्थ लाग्यो क्या। यो पहिलो हराको चाहिँ 20 हो, अनि दोस्रो हराको चाहिँ 15, अनि यो चाहिँ 20 र 15 भयो भन्ने अर्थ लाग्यो। अब म अर्को पनि गर्दैछु। अब अर्को चाहिँ यस्तै हो, फेरि मिसिङ फ्रिक्वेन्सी नै म गर्ने भएँ। अब यो 73 को यसले the medium expenditure 1000 families were found to be 650 भन्यो है। अब यो चाहिँ हामीलाई के भन्यो कि अब यो मिडियम चाहिँ के होला जस्तो लाग्यो भने यो हाम्रो मिडियन हो, मिडियम, यो मिडियनलाई यसले मिडियम भनेको छ क्या, अनि यो मिन होइन है। अनि त्यसपछि यो छ, अनि यसले calculate missing frequencies find the mean of the distribution पनि भन्यो क्या। यसले मिसिङ फ्रिक्वेन्सी पनि निकाल अनि मिन पनि निकाल भन्यो, अनि यसलाई मिसिङ फ्रिक्वेन्सी आएपछि मिन चाहिँ आइहाल्छ। त्यस कारणले अब यसको चाहिँ हामी कसरी गर्नुपर्छ भने प्रोसेस अघि जस्तै हो। हामीले मिन कसरी निकाल्नुपर्छ भन्दाखेरि मिन निकाल्दा चाहिँ हामीले सिएफ टेबल बनाउनु पर्छ। अब हाम्रो त्यो स्टाइलमा जान्छौँ है। ल, अलिक टाइम लाग्छ। अब यहाँ हेर्नु है त, हामीले 2073 को गर्नु खोजिरहेछौँ। यसले के दिइरहेछ हामीलाई भने मिडियन एमडी दिएको छ। एमडी कति छ? 650।
सर।
अनि एन भनेको, हेलो है, एन भनेको चाहिँ यसमा हामीलाई 1000 छ है।
सर।
मिडियन भनेको 650 हो र यसको एन भनेको चाहिँ 1000 हो, 1000 हो। ल अब हेलो, ल अब हेरौँ है त। अब हामीलाई यहाँ दिएको छ मिडियन 650 हैन, एन चाहिँ हामीलाई दिएको छ 1000। अब हामीले मिडियन दिएको हुनाले यसलाई अब हामीले मिडियन निकाल्नु पर्छ क्या, मिडियन निकाल्नु पर्छ। अब एक्सपेन्डिचरलाई EXP लेखौँ हैन, अनि त्यसपछि नम्बर अफ फ्यामिलीजलाई F लेखौँ, अनि त्यसपछि यहाँनिर CF लेखौँ, किनभने हामीले त यसै निकाल्नु पर्छ नि त, मिडियन त यसै निकाल्नु पर्छ हामीले हैन। अब एक्सपेन्डिचर चाहिँ कति छ भने 400 देखि 500 छ, अनि यो 500 देखि 600, अनि 600 देखि 700, 700 देखि 800, 800 देखि 900 सम्म छ है, यतिसम्म छ। अब यसको नम्बर अफ फ्यामिलीज यो 50, यो छैन, यो 450, यो छैन 100। अब अघि मैले भनेको जस्तै अब यसलाई F1 नमानिकन यसलाई A यसलाई B मान्यो भने सजिलो है, यसलाई A यसलाई B मान्यो भने सजिलो, यसलाई F1 यसलाई F2 मान्दा पनि हुन्छ। भरे ठाउँ चाहिँ हाम्रो यता चाहिन्छ है, यतातिर ठाउँ चाहिँ अहिले चाहिँ राखिरहनु पर्छ। अब यो 50, अब 50A गर्नु पाइँदैन, A plus 50 गर्नु पाइयो। यसलाई यसरी जोड्दाखेरि A plus 450 र 50 जोड्दा 500। अब यसलाई योसँग जोड्दाखेरि A plus 500 plus B गर्दाखेरि A plus B plus 500, अनि योसँग जोड्दाखेरि A plus B plus 600। अङ्क अङ्क चाहिँ जोड्नु पाइयो। अनि यसरी n बराबर ठाडो जोड्दा पनि A plus B अनि 400 500 600, यसलाई चाहिँ यसरी जोड्नु पर्यो। अब A को मान राखौँ त, A को मान 1000 छ बराबर A plus B plus 600। अनि हामीले A plus B को मान निकाल्नु पर्यो भने A plus B चाहिँ 600, 1000 माइनस 600 गर्यो भने 400। अब भरे A र B को मान निकाल्नु पनि पर्ने हुनसक्छ हैन। A को मान निकाल्नु पर्यो भने 400 माइनस B गर्नुपर्छ, भरे पर्छ भने त्यसै निकाल्ने, नत्र भने त्यतिकै छाडिदिने। यतिसम्म गर्नु। अबको कुरो चाहिँ के आउँछ भने नि, यसले भनेकै छ कि हामीलाई मिडियन चाहिँ 650 भनेको छ क्या। अब हामीले यहाँ के लेख्नु पर्छ, MD equal to 650। अब यो 650 चाहिँ कहाँ पर्छ त भन्दाखेरि 400 देखि 500 मा पर्दैन, 500 देखि 600 मा पर्दैन, 600 देखि 700 मा पर्छ। यो 650 चाहिँ 600 देखि 700 मा पर्छ क्या। यो 600 देखि 700 मा चाहिँ 650 पर्छ। अब मिडियन कसरी निकाल्ने भन्दाखेरि L plus, हजुर,
sir. sir.
L plus N by 2 minus CF by F multiply S, यो हाम्रो फर्मुला हो है, यो हाम्रो फर्मुला भयो। अब यो मिडियन चाहिँ कति छ, 650। एल कति हो, 600। N by 2, अब एन बाई 2 भन्दा त एन त 1000 छ है, 1000 को मुनि 2 राख्दा भयो। अब यसको सिएफ हेरौँ है त, यसको सिएफ एकदम मिलाउनु पर्छ। हाम्रो एन्सर यहाँनिर पर्यो है, भनेपछि यसको सिएफ भनेको चाहिँ यो चाहिँ पर्छ क्या। हाम्रो एन्सर चाहिँ 600 देखि 700 मा पर्छ, भनेपछि यो एल अनि 450 एफ अनि ए प्लस 50 चाहिँ एफ, सिएफ। भनेपछि यसको सिएफ चाहिँ ए प्लस 50। अब यसरी राख्यो भने चाहिँ यो गल्ती भयो फेरि, किनभने अगाडि माइनस छ भने चाहिँ यसलाई ब्राकेटमा राख्नुपर्छ है। यसको सिएफ हाम्रो एन्सर यहाँ पर्यो, 650 चाहिँ यहाँ पर्छ, अनि सिधा गएपछि यसको सिएफ चाहिँ यो माथि पर्छ ए प्लस 50, अनि यहाँ अगाडि माइनस हुनाले ब्राकेट राख्नु पर्यो, अनि एफ भनेको 450, अनि यसको एफ एच भनेको चाहिँ 100, सयको फरक रहेछ नि त यो त। अब यहाँ है त, यो 650बाट 600 घट्दा यो 50 हुन्छ के है, 50 हुन्छ। अनि यो हजारलाई 2ले भाग गर्दा यो 500, अनि यो एले कोष खोल्दा माइनस ए माइनस प्लस फेरि यो माइनस 50, यसलाई कोष खोल्नु पर्यो नि त, minus plus minus A minus plus minus 50, अनि यसका मुनि 450, अनि यसलाई 100, यसलाई 100। अब तिमीले नि यो भएभरको सबैलाई यता लान्छु भन्दा नि पाइन्छ है, जस्तो कसरी पाइन्छ र नि, यो 450ले यसलाई गुणा गर्नु पर्यो, यो भागामा छ नि त गुणामा आउँछ क्या, यो माथि आउँछ क्या, अनि यो 100ले चाहिँ भाग गर्नु पर्यो, यसरी आउँछ क्या। यो 100 भागामा जान्छ होइन, यो 100ले चाहिँ भाग गर्नु पर्यो, 450ले चाहिँ गुणा गर्नु पर्यो, अर्थात् यो उल्ट्यो क्या, 100का मुनि 450 चाहिँ यता आउँदाखेरि चाहिँ उल्टिएर 450का मुनि 100 भयो। अनि अब 500बाट 50 घट्दाखेरि 450 अनि माइनस ए, यिनीहरू सबै यता आयो होइन। जस्तै यो 50 छ, यो 50 650बाट 600 घट्दा 50, अनि यसलाई 450ले गुणा गर्ने है, यो 450ले यसलाई गुणा गर्ने अनि 100ले भाग गर्ने। अब यसो गरेपछि यो कति आउँछ त, यसलाई हेरौँ त अब होइन। यसलाई हेर्दाखेरि 50 गुणा 450 बराबर भागा 100 भनेपछि 225 बराबर 450 माइनस ए। अब यो ए त प्लस पार्नुपर्छ, एलाई चाहिँ यता ल्याउनु पर्यो है, यो एलाई यता ल्याउँदाखेरि माइनस ए यता आउँदा प्लस ए, अनि 450 माइनस 225, अनि 450बाट 225 घट्दा 225 नै रह्यो क्या। अनि त्यस पछाडि अब हामीले बी को मान निकाल्नु पर्यो। अब अघिको हाम्रो समीकरण कति छ भने ए प्लस बी बराबर 400। अब हामीले बी को मान चाहिएको छ 400 माइनस ए, अनि यो 400बाट 225लाई घटाउने होइन, घटाइसकेपछि हामीलाई 175 आउँछ, 175 रह्यो क्या। भनेपछि हाम्रो ए को मान 225 अनि बी को मान चाहिँ 175 आइरहेछ। अब यहाँ है त, अब यसपछि हामीलाई के भनेको छ हामीलाई भन्दाखेरि यो क्वेसनले चाहिँ मिन पनि भनेको छ है, मिन पनि निकाल्नु भनेको छ। अब के गर्नुपर्छ भने अघिकै हाम्रो टेबलबाट त निकाल्ने हो, यो अघिको हाम्रो टेबल छ नि, अब यो अर्को टेबल बनाउँदा पनि हुन्छ, अब त्यो हाम्रो पुरा टाइम लस हुन्छ, त्यस कारणले अब के गर्नुपर्छ भने यसैलाई बढाउनु पर्छ। त्यही कारण यो टेबललाई यसै बढाउने। अब हामीलाई यो चाहिँ डाइरेक्ट मेथड लगाउनु पर्छ। जस्तै पहिला एफ लेख है, यो भनेको 50, ए को मान कति पो आएको छ, ए को मान भनेको 225, अब ए को मान राख्नुपर्छ है, यो 450, बी को मान 175 अनि यो 100। अब चाहिँ मान पुरा राख्नुपर्छ, अहिले जस्तो ए र बी राख्नु हुँदैन। अनि यो भनेको हाम्रो एक्स है, यो एक्स भनेको मिड भेल्यु।
450।
अब यो यसको मिड भेल्यु भनेको चाहिँ यस्तो हुन्छ नि त, 400 र 500 को मिड भेल्यु भनेको 450, यो भनेको 550, यो भनेको 650, यो भनेको 750, यो भनेको 850 है। यसलाई अब स्टेप डाउन केही गर्नु हुँदैन, यत्रो सानो हिसाब यो त त्यतिकै गर्दा यो त आइहाल्छ नि। यसलाई केही गर्नु पर्दैन, यसलाई घटाउनु पनि पर्दैन। 50 गुणा 450 भनेपछि 22,500। अनि अर्को 225 गुणा 550
2 1 23 750।
भनेपछि
1 23 750।
1 2 3 700 भनेको 1,23,750।
2 92 500।
अब अर्कोलाई कति आयो भन्दाखेरि अर्को 2,92,500 होइन।
92,500। 1 1 30 250।
अब 1,75,750 गरेपछि 1,31,250। अब यो त 850 पछाडि 0 थपिदियो। यति गर्नुपर्छ कि यसलाई स्टेप डाउन केही गर्नु पर्दैन।
6,55,000।
यसलाई अब खुत्रुका जोड्यो।
655 सर, त्यही हो।
ल ठिकै छ है त। यो 6 5 0 2 92 अनि 500 1 2 3 7 5 0 प्लस 22,500 भनेपछि यो आयो 6 55 भनेपछि हाम्रो यति आयो है त। अब यो एनको मान त 1000 आउने हो होइन, एनको मान त 1000 आउँछ नि त। ल त यसलाई यसो गरौँ त अब होइन। अब मिन भनेको समेसन एफएक्स बाई एन गर्नुपर्छ। 6,55,000 का मुनि एन भनेको त 1000 भइगयो। अनि यसो गरेपछि यसको मिन चाहिँ 655 भयो क्या, यसको मिन चाहिँ 655 भयो होइन। अब हामीले जहिले पनि एन्सर चाहिँ लेख्नु चाहिँ भुल्नु हुँदैन, यो हाम्रो अनुशासन जस्तो हो नि त होइन। जस्तो अब हामीले के गर्नुपर्छ भन्दाखेरि मिसिङ फ्रिक्वेन्सिज भन्नु पर्यो। मिसिङ फ्रिक्वेन्सिज are, पहिला चाहिँ ए कोमा लेख्नुपर्छ नि, 225 एन्ड 175 यो एउटा भयो। अनि अर्को चाहिँ मिन, यसलाई यसरी ड्यास गर्दा पनि भयो होइन। अर्को चाहिँ अब हामीले मिन भनेको एक्स बार गर्दा पनि हुन्छ, रुपिस 655। यति लेखेपछि यो हाम्रो एन्सर भयो। मिसिङ फ्रिक्वेन्सिज भनेको चाहिँ यति भयो र मिन चाहिँ 655।